मित्रहरू, तपाईहरुलाई तेस्रो पार्टमा स्वागत गर्न चाहन्छु। यदि योभन्दा अगाडिको पार्ट हेर्नु भएको छैन भने कुन प्रदेशमा कति भ्याकेन्सी छ, कुन सब्जेक्टमा कति भ्याकेन्सी छ भनेर राखेको छु, हेर्नुहोला। हाम्रो यो आधिकारिक च्यानल हो है, त्यसकारण नडराइकन ढुक्कसँग तपाईले एजुकेसन सम्बन्धी, लोकसेवा सम्बन्धी, शिक्षक सेवा, विभिन्न प्रकारका भ्याकेन्सी सम्पूर्ण हामीले यस च्यानलमा राख्छौँ। त्यसकारणले तपाईँ ढुक्क भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। योभन्दा अगाडिको दुईवटा भिडियो राखिसकेको छु र अब फर्म भर्नको लागि के के आवश्यक पर्छ, कहिलेसम्म फर्म भर्न पाइन्छ, के के मापदण्डहरू छन् त, त्यसको बारेमा हामी विशेष जानकारी गर्न राख्न गइरहेका छौँ। मेरो स्वास्थ्य अलिकति खराब भएको कारणले बोलीमा अस्पष्टता हुन सक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। सुरु गरौँ यस भिडियोमा। परीक्षाको किसिम लिखित तथा सामान्य र विषयगत र अन्तर्वार्ता भनेको छ। लिखित परीक्षामा वस्तुगत र विषयगत हुन्छ। वस्तुगत भनेको आइक्यू क्वेसन, त्यसपछि सामान्य ज्ञान, शिक्षा सम्बन्धी ऐन, कम्प्युटर, त्यसपछि आइक्यू यो सम्बन्धी हुन्छ र अन्तर्वार्ता हुन्छ। पहिलो पत्रमा 50% मार्क्स लिनुपर्छ है। तपाईँको भनेको मतलब 50वटा क्वेसन आउँछन्, 25वटा क्वेसन मिलाउनै पर्छ। यदि टिक क्वेसनमा 50वटा क्वेसनमध्ये आफूले टिक लगाएको क्वेसनहरू मिस्टेक भयो भने नम्बर काटिने सिस्टम हुन्छ है। योभन्दा अगाडि मैले धेरै राखिसकेको छु, पाठ्यक्रमहरू सबै राखिसकेको छु। अब राख्न पऱ्यो भने ठिक छ, अगाडि अलिक पहिला राखेका भिडियो हुन्, अब राख्न पऱ्यो भने कमेन्ट गर्नुहोस्, म त्यो पनि राख्नेछु है। परीक्षा सञ्चालन, लिखित परीक्षा सामान्य भनेको वस्तुगत टिक क्वेसन लाउने, सञ्चालन हुने मिति र समय 2078 12 महिना 15 गते बिहान 11 बजे, चैतको 15 गते चाहिँ इक्जाम हुन्छ, बिहान 11 बजे हुन्छ। लिखित परीक्षा वस्तुगत, लिखित परीक्षा विषयगत, यो जब फर्स्ट पत्रमा नाम निकाल्छ त्यसपछि बल्ल सेकेन्ड पत्र हुन्छ है। को मिति सामान्य परीक्षाको नतिजा प्रकाशित हुँदा तोकिनेछ। जस्तो कि यो 15 गते, चैतको 15 गते पछि बल्ल यसको सामान्य कहिले हुन्छ भनेर चाहिँ तोकिनेछ भनेको छ। 1-2 महिनापछि हुन्छ, यसको पनि हामीलाई अलिकति थाहा भयो अनुसार। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारीको लागि वेबसाइटबाट पछि प्रकाशन गरिनेछ भनेको छ। दरखास्त दस्तुर रु 1000, प्रत्येक 1000 लाग्दो रहेछ दरखास्त दस्तुर। जस्तो कि तपाईँ महिला हुनुहुन्छ अथवा मधेसी हुनुहुन्छ भने तपाईँले खुल्लाबाट पनि लड्न पर्यो अनि त्यसपछि मधेसीबाट पनि लड्न पर्यो भने तपाईँले मधेसीको लागि 600 अथवा महिलाको लागि 600 र तपाईँ खुल्लाबाट 1000 रुपियाँ चाहिँ दरखास्त दस्तुर लाग्दो रहेछ है, बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 9 महिना 29 गते, 9 महिना 29 गते दरखास्त दिने अन्तिम मिति 9 महिना 29 गते चाहिँ दिन पाइयो है, एक महिना छ। दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भनेको छ 2078 10 महिना 6 गतेसम्म है। उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएर 40 वर्ष ननागेकोसम्म हुनुपर्ने हुन्छ है। 40 वर्ष ननाग्दासम्म तपाईँले दिन पाउनुभयो। दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट www अथवा https://online.tsc.gov.np अथवा www.tsc.gov.np मा गएर अनलाइन फारम भर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। म तपाईँलाई अनलाइन फारम कसरी भरिन्छ त्यो पनि म आफै भरेर अथवा साथीहरूको भरिदिएर म तपाईँलाई सिकाउनेछु। मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धित विस्तृत जानकारीको लागि वेबसाइट एड युजर म्युचुअल लिङ्कमा हेर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि माई एप्लिकेसनमा जाने, त्यसपछि अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापन पे बटनमा क्लिक गर्ने, बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड कुनै एक अप्सन छनौट गर्ने, बैङ्क छनौट गरिसकेपछि अनलाइन पेमा गई नेक्स्टमा क्लिक गर्ने र भाउचर क्रिएटमा क्लिक गर्ने, त्यसपछि भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट बैङ्क कारोबार हुने समयभित्र र दोबल दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैङ्क कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइ सक्नुपर्ने हुन्छ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू के के छन् अथवा योग्यताहरू के के छन् त्यो पढ्न गइरहेका छौँ। नेपाली नागरिक हुनुपर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, सामान्य प्राप्त शिक्षण संस्था सम्बन्धी विषयमा स्नातक तह भनेको ब्याचलर पास वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको अथवा तपाईँले एजुकेसनबाट लिनु भएको छ भने यो तालिमको चाहिएन है। एजुकेसन पढ्नु भएको छ भने, यदि एजुकेसन पढ्नु भएको छैन भने जस्तो कि तपाईँले लाइसेन्स निकाल्नको लागि त त्यो लाइसेन्स भइसकेपछि यसको जरुरत भएन, यो पनि म भन्दैछु। तर विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन् भनेको छ। तपाईँको लाइसेन्स भइसकेपछि यसको चाहिएन जरुरत। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीति शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। माध्यमिक तहको स्थायी विज्ञापन अनुमति पत्र प्राप्त भएको भनेको माविको लाइसेन्स चाहियो, तपाईँले जुन सब्जेक्टमा गर्नुभएको त्यसको है। अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन्। जस्तो कि माथि खुलाएको सब्जेक्टहरू दिएको छ योभन्दा अगाडिको भिडियोमा, तपाईँको जुन सब्जेक्टमा लाइसेन्सको हक छ त्यसमा चाहिँ दिन पाउनुभयो भन्न खोजेको है। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। जस्तै मैले उदाहरणको लागि साइन्समा लिएँ, साइन्सको अध्यापन अनुमति पत्र प्राप्त छ भने मैले साइन्समा मात्रै उम्मेदवार दिन पाउने भए, मैले इङ्ग्लिसमा दिन पाउने भएन भन्न खोजेको है। अनि अर्को कुरा छ, सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्यापन अनुमति प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र स्वास्थ्य विषयको परीक्षामा उम्मेदवार हुन सक्नेछन्। सामाजिक पढ्नु भएको थियो भने तपाईँले सामाजिक पढेर म स्वास्थ्य र अर्थशास्त्रमा दिन पाउँछु भन्न पाइयो कि है। र अर्को कुरा चाहिँ अर्थशास्त्र सामाजिक पढेकोले अर्थशास्त्र ल्याएको हुनुपर्ने छ। संस्कृति भाषाहरू, भाषा, शुल्क, शुक्ल यजुर्वेद, व्याकरण, न्याय र साहित्यको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति प्राप्त गरेका व्यक्ति समेत उम्मेदवार हुन पाउने भयो। जस्तै तपाईँले नेपालीको लाइसेन्स निकाल्नु भयो, म भाषा, आयुर्वेद, व्याकरण, न्याय र साहित्यको लागि म निवेदन दिन्छु भन्न पाइयो कि है। स्थायी शिक्षक पदका कार्यरत उम्मेदवारहरूलाई उमेरको हद लाग्ने छैन। जस्तै तपाईँ अरू नाम निकालिसक्नुभयो, माविमा लाग्यो, प्राविमा नाम निकाल्नु भएको थियो, माविमा नाम निकाल्न पर्यो भनेर लाग्नुभयो भने यसको उमेरको हक चाहिएन कि, जति पनि दिन पाउनुभयो है। सामान्य तहको शिक्षक पदमा उम्मेदवार हुन पाउने छैन। सामान्य तहको शिक्षक पदमा उम्मेदवार हुन पाउने छैन भने सानो तल्लो पदकोले माथिल्लो पदमा उम्मेदवार हुन पाउने छैन भनेको छ। शैक्षिक शिक्षा आठौँ संशोधन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन भनेको छ।
अपलोड गर्नुपर्ने कागजहरू: नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, सिग्नेचर चाहियो, अध्यापन अनुमति पत्र चाहियो, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क समावेशी हुनेले जस्तै क्यारेक्टर चाहियो, त्यसपछि मार्कसिट चाहियो, नागरिकता चाहियो, फोटो चाहियो, सिग्नेचर चाहियो र अध्यापन अनुमति पत्रको फोटो चाहियो। समावेशी समूह हुनेले जस्तै मगर हुनुहुन्छ भने मगरको कार्ड चाहियो है। त्यो भने कागज र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्देशन गरेको फर्ममा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। PDFमा बनाएर अपलोड गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँले तालिमको प्रमाणपत्र भनेको छ, तपाईँ एजुकेसन पढ्नुभयो भने तालिम चाहिएन। तालिमको लागि चाहिँ अरू छन् भने अरू व्यक्तिहरूले तालिमको लागि चाहिँ दिन पाइयो है। दरखास्त उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका उपलब्ध सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनेछ। जस्तो नक्कलीहरू यताउति हाल्यो भने स्वयं उम्मेदवार जवाबदेही हुनुपर्नेछ भने त्यो भनेको केही कानुन बमोजिम केही भयो भने, त्रुटि भयो भने नेपालको नियमअनुसार कारबाही भोग्नुपर्ने हुन्छ। समावेशी तर्फका उम्मेदवारले यो पढ्न परेन। तपाईँको जुन हुनुहुन्छ नि मधेसी, दलित, यो महिला, त्यसपछि महिलाको चाहिँ कार्ड भएन, जस्तै जनजाति, यसको चाहिँ कार्ड चाहियो भन्न खोजेको है, यो चाहिँ चाहियो। विज्ञापन सम्बन्धी थप जानकारी। यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरीय हुनेछ। तपाईँ जिल्ला स्तरीय हुँदैन, यो प्रदेश स्तरीय भनेको आफ्नो प्रदेशमा हुनेछ है। जस्तो कि प्रदेश नम्बर 1 को कहाँ भयो, मोरङ होला सम्भवतः, प्रदेश नम्बर 4 को गण्डकी, प्रदेश नम्बर 5 को लुम्बिनी होला, यसरी हुँदछ भन्ने कुरा छ। एउटै परीक्षा मार्फत खुल्ला र समावेशी उम्मेदवारहरूको उम्मेदवार छनौट गरिन्छ। जस्तै खुल्ला र समावेशी समूहहरूको उम्मेदवार छनौट गरिनेछ भनेको छ, बुझिसक्नुभयो। जनजाति, तराई मधेसी बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडे वर्ग वा अल्पसङ्ख्या मुसलमान र दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन् भनेको छ। जस्तै तपाईँ मधेसी हुनुभयो, त्यसपछि दलित हुनुभयो, यता भन्यो भने एउटा कि मधेसीमा कि दलितमा भर्न पाउनेछ भन्न खोजेको छ। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा थपघट हुन सक्नेछ भनेछ। 21 दिनभित्रमा चाहिँ अब केही अझै थप्न पर्ने भयो, दरबन्दी के अरे शिक्षक सेवा आयोगको भ्याकेन्सी भने थप्न सक्छ, घटाउन पर्यो भने घटाउन सक्छ भन्न खोजेको। यो सम्भवतः त्यस्तो हुँदैन, यही हुन्छ। दोब्बर दस्तुरको समयावधि, उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन भनेको छ। आयोगद्वारा तोकिएको म्यादभित्र पेश भए नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकार हुने छैन भनेको त यो बुझिसक्नुभयो। कुनै उम्मेदवारले झुट्टा विवरण पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ भनेको छ। त्यसपछि अर्को प्रश्न छ, अपाङ्ग भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन र वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारको सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ। तर माध्यमिक तहमा परीक्षा दिने उम्मेदवारले शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसर उत्तीर्ण व्यक्तिलाई सहयोगी लेखकका रूपमा राख्न पाइने छैन। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। यो भन्न खोजेको तपाईँको हात खुट्टा दुइटै चलेन, अपाङ्ग हुनुभयो भने तपाईँले अर्को मान्छे लगेर त जान पाउनुभयो, तर शिक्षा पढेको भएन र आफूभन्दा एक तह तल्लो भनेको +2 पास गरेको चाहियो, आफू शिक्षा विषय ल्याएको पाइएन भन्न खोजेको छ है। हामी अर्को प्रश्नमा गइसकेका छौँ। विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरिएको हुनुपर्नेछ भनेको छ। जस्तै तपाईँ इन्डिया पढ्नु भएको छ नि, इन्डिया पढेकोले पनि दिन त पाइयो, तर समकक्षता प्रमाणपत्र चाहिँ चाहियो भन्न खोजेको है।
लिखित परीक्षा सामान्य वा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुनेछन्। जस्तै आइक्यू क्वेसन पास गरेकोले मात्रै बल्ल, आइक्यू भन्नाले वस्तुगत टिक्ल्याउन क्वेसन मात्रै पास गरेकोले बल्ल सेकेन्ड पत्र दिन पाउनेछ भने है। पाठ्यक्रम तथा नमुना प्रश्नपत्र आयोगको वेबसाइट www.tsc.gov.np download वा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्रबाट हेर्न सकिनेछ भनेको छ। यो त तपाईँले बुझिसक्नुभयो। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ र अब म अर्को भिडियोमा चाहिँ अनलाइन दरखास्त दिने कसरी भनेर राख्नेछु। अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ कृपया मी भनेर कमेन्ट गर्नुहोला। र आजको लागि तपाईँको शुभ पल रहोस्, शुभ सपनी, शुभ दिन होइन, तपाईँ जति बेला हेर्दै हुनुहुन्छ। र अनलाइन फर्म कसरी दिने, मोबाइलबाट दिने अथवा ल्यापटपबाट कुन छ तपाईँको, म त्यहीबाट दिन चाहन्छु। मोबाइलबाट दिने भए मोबाइल भनेर लेख्नुहोस् र ल्यापटपबाट दिने भए ल्यापटप भनेर लेख्नुहोस्। म त्यसको पनि भिडियो बनाएर हाल्नेछु। Thank you so much.